नमस्कार सम्पूर्णमा। आज 2082 साल साउन 14 गते बुधबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा समाजवादी मोर्चामा दरार शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। कम्युनिस्ट तथा वामपन्थी दलहरूबीच सहकार्य हुँदै पार्टी एकतासम्मको योजनासहित बनाइएको समाजवादी मोर्चामा दरार उत्पन्न भएको छ। त्यसैगरी अन्यलमा बागमती सरकार शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। बागमती प्रदेश नेपाली काङ्ग्रेसको संसदीय दलमा देखिएको आन्तरिक लडाईँले प्रदेश सरकार अन्यलमा परेको छ। राजाकालीन कानुन बदल्दै सरकार शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले समयानुकूल कानुन संशोधनको कार्यलाई प्राथमिकता दिने भएको छ। यसका निम्ति कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले के कस्ता कानुन संशोधन गर्ने र के कस्ता विषयमा नयाँ कानुन बनाउने भनेर प्राथमिकीकरण नै गरेको छ। मधेसका पूर्व प्रमुख विरुद्ध बलात्कार मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। मधेस प्रदेशका पूर्व प्रमुख राजेश अहिराज भनिने राजेश झामाथि बलात्कार आरोपमा मुद्दा दायर भएको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। कोरियामा इपिएस मार्फत गएका श्रमिकको दर्दनाक पीडा सार्वजनिक शीर्षकमा मध्याह्न संवाददाताले सियोलबाट समाचार लेखेका छन्। दक्षिण कोरियाको दक्षिण जेओला प्रान्तको नाजुमा रहेको इट्टा कारखानामा एकजना श्रीलङ्काली पुरुषमाथि फोर्कलिफ्टमा बाँधेर झुन्ड्याएको घटना सार्वजनिक भएको छ। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। सरकारले स्वीकृति नदिँदा स्वास्थ्य क्षेत्रमा जनशक्ति थप्ने योजना अलपत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। हदबन्दी मिचेर राखिएका जग्गा सरकारको स्वामित्वमा ल्याउँछौँ मन्त्री अधिकारी शीर्षकमा समाचार प्रकाशित भएको छ। मिडिया काउन्सिल विधेयक पुनर्लेखन गर्न सरोकारवालाको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। सुक्खा सङ्कटबीच धनकौल गाउँपालिकाको राहत घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। ज्यालादारी कर्मचारी धरनामा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। सुदूरपश्चिमका दुई मन्त्री चढेको गाडी एक आपसमा ठोकियो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सरकारले उद्योगी र व्यवसायीलाई प्रोत्साहित गर्नुपर्छ शीर्षकमा समाचार प्रकाशित भएको छ। भक्तपुर क्यान्सर अस्पतालको कार्यकारी निर्देशकमा डाक्टर चालिसे नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। डोल्पाको ठुलीभेरी नदीको टापुमा फँसेका 4 जनाको सकुशल उद्धार शीर्षकमा पूर्ण सार्कीले मध्याह्नका लागि डोल्पाबाट समाचार लेखेका छन्। विद्यालय नतिजा सुधार अभियानमा प्युठान नगरपालिका शीर्षकमा राजेश जीसीले मध्याह्नका लागि प्युठानबाट समाचार लेखेका छन्। त्यसैगरी जसपा प्रवास विशेष प्रदेश समितिमा विनोद कुमार यादव मनोनित शीर्षकमा मोहम्मद सदाबले मध्याह्नका लागि वीरगञ्जबाट समाचार लेखेका छन्। उत्तरगङ्गा खोलामा पुल नहुँदा जोखिमपूर्ण यात्रा गर्न बाध्य शीर्षकमा बालाराम शेर्पालीले मध्याह्नका लागि रुकुम पूर्वबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। जलवायु असन्तुलनले बढाएको चिन्ता शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी वैदेशिक रोजगारीको बहुपक्षीय प्रभाव शीर्षकमा नारायण बहादुर बस्नेतले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सकारात्मक प्रयास शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। पछिल्लो 7 दशकमा नेपालमा 3 प्रकृतिका शासन व्यवस्था अभ्यासमा रहे। तत्कालीन राणा शासनको अन्त्यसँगै 2007 सालपछि नेपाल प्रजातान्त्रिक र कानुनी शासनको अवधारणामा प्रवेश गर्यो।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। कुमाकमा रोजगारी कार्यक्रम प्रभावकारी बन्दै शीर्षकमा प्रदीप मगरले सल्यानबाट मध्याह्नका लागि समाचार लेखेका छन्। जुम्ला प्रशासन नेतृत्वको 5 जनाको सरकारी टोली बढी मालिका प्रस्थान शीर्षकमा दिलमाया शाहीले मध्याह्नका लागि जुम्लाबाट समाचार लेखेकी छन्। नवलपरासीमा गुडिया पर्व मनाइयो शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा जाउँ। शिवांशको छायाङ्कन पोखरामा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा जाउँ। वेस्ट इन्डिज विरुद्धको सिरिजमा अस्ट्रेलियाको क्लिन स्वीप शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको आर्थिक पृष्ठमा। सार्वजनिक ऋण बढ्यो, 1.25 खर्ब विदेशी ऋण लिएर 58 अर्ब भुक्तानी शीर्षकमा तारा पौडेलले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। रानी जमरा कुलरिया थप सिँचाइ जलविद्युत तथा प्रसारण लाइन उद्घाटन शीर्षकमा समाचार प्रकाशित भएको छ। एनसेलले ल्यायो बीच सधैँ अनमा मनसुन बिजनेस अफर शीर्षकमा समाचार प्रकाशित भएको छ। गुणस्तरीय दुग्धजन्य उत्पादनमा अध्यक्ष ढकालको जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फन्डले आइपिओ निष्कासन गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। विदेशबाटै मोबाइल बैंकिङ मार्फत एसएसएममा योगदान गर्न सकिने शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालमा आइसक्रिम उत्पादनको रूपान्तरण सम्बन्धी कार्यक्रम सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस् भोलि पनि। यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।